बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्दै स्वदेशमै सम्मानजनक रोजगारीका अवसर सिर्जना गर्न ठोस कार्ययोजनासहित अघि बढ्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूको पुँजी, सिप र अनुभवलाई मुलुकको उत्पादन, पर्यटन, कृषि र प्रविधिको क्षेत्रमा उपयोग गर्न आवश्यक नीतिगत र संरचनागत सुधार गर्नुपर्नेमा जोड। चुनावका लागि 79 प्रकारका सामग्री आवश्यक पर्ने गरी निर्वाचन आयोगले तयार पार्यो सूची। आवश्यक पर्ने 79 मध्ये 14वटा सामग्री खुल्ला प्रतिस्पर्धाबाट किन्ने तयारी। 11 राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि नेपाल फर्कन सरकारले गर्यो पत्राचार। राजदूतहरूलाई नेपाल बोलाएर मन्त्रालयमा हाजिर गराउने तयारी। रोलबालिङ हिम श्रृङ्खलामा पहिरोमा परी घाइते भएका 5 जनाको उद्धार। 2 विदेशी र 3 नेपाली नागरिकको मङ्गलबार हेलिकप्टर मार्फत उद्धार गरियो। 7 जना अझै बेपत्ता। उत्पादित विद्युत देशभित्रै खपत गर्न मागपक्ष सुधारलाई उच्च प्राथमिकतामा राखेर काम भइरहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको भनाई। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेसनको स्थापना, इन्डक्सन चुलोको प्रयोग लगायतलाई प्रोत्साहन गरिएको उल्लेख। सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्ति दिँदै आएका डाक्टर निकोलस भुसाल गोर्खाबाट पक्राउ, काठमाडौँ ल्याउने तयारी। उद्योगहरूमा लाइन काटिएको लामो समय भएका कारण त्यसको मध्यमार्गी बाटो निकाल्न पहल मात्र गरेको नेपाल उद्योग वाणिज्य महासङ्घको भनाई। महासङ्घ कुनै न्यायिक निकाय नभएका कारण यसलाई मध्यमार्गी बाटोको रूपमा लिनुपर्नेमा जोड। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 9वटा दल र समूहबीच एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राख्ने प्रस्ताव माओवादी केन्द्रको बैठकबाट पारित। एकीकृत पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी र चुनाव चिन्ह तारा राखिने। पार्टीबाट बिदा मागेका नेता जनार्दन शर्मालाई फर्कन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अपिल। अझै पनि विचार गरेर फर्कन आग्रह। महाधिवेशन गर्न नेताहरू तयार भएको अवस्थामा आफू महाधिवेशनमा कुनै पनि पदको आकांक्षी नहुन तयार रहेको नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन बाहेक अरू विकल्प नरहेको कुरामा जोड। नेपालमा माओवादी आन्दोलन संसदीय व्यवस्थामा डुबुल्की मारेर सकिएको माओवादी केन्द्र छाडेका नेता राम कार्कीको टिप्पणी। सशस्त्र सङ्घर्ष रोकिएपछि माओवादीले नयाँ बाटो समात्न नसकेको स्वीकारोक्ति। राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसबीच भेटवार्ता। कोपनहेगन प्रतिबद्धताको कार्यान्वयन, सामाजिक विकास, शान्ति, सामाजिक न्याय र दिगो विकासका साझा लक्ष्य प्राप्तिबारे विचार विमर्श। सप्तरीको महादेवा गाउँपालिकामा कृषि सडक निर्माणका क्रममा अनियमितता गरेको अभियोगमा 8 जना विरुद्ध मुद्दा दायर। प्रतिवादीहरूले मिलेमतो गरी वास्तविक कार्यभन्दा बढी देखाई भुक्तानी लिएको र सरकारी निकायलाई हानि पुर्याएको ठहर। नेकपा माओवादी केन्द्र छाडेका नेता जनार्दन शर्माद्वारा प्रगतिशील अभियान घोषणा। देशको आगामी नेतृत्व युवा पुस्ताले लिने गरी देशव्यापी अभियान चलाउने जिकिर। पार्टीभित्र आएका सबै विचारहरूलाई सहमतिमा टुङ्गो लगाउने प्रयत्न भइरहेको नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। कार्यसम्पादन बैठकमा अनौपचारिक छलफल गरेको विषयलाई पनि गराए केन्द्रीय समिति बैठकमा जानकारी। भारतको बिहार राज्यमा 20 कार्तिकदेखि हुन गइरहेको विधानसभा चुनावलाई लिएर नेपाल भारत सीमा क्षेत्रमा कडाई। चुनावको विषयलाई लिएर 72 घण्टा अगाडि सीमालाई भारतीय सीमा सुरक्षा बल एसएसबीले सिल गर्ने। सेयर बजार फेरि 2600 बिन्दुभन्दा तल, आज 27.64 अङ्क घटेसँगै 2595 बिन्दुमा, कारोबार रकम 5 अर्ब 15 करोड। अघिल्लो सातादेखि देशभरि प्रभावित भएको घुमफिर र पर्यटकीय गतिविधि सुचारू। देशैभरिका मुख्य मुख्य पदमार्ग खुल्ला, भ्रमण सुचारू।